आज यस लागु पदार्थ दुर्व्यसन तथा औषध ओसार पसार दिवसको उपलक्ष्यमा मलाई यहाँ बोलाएर आफ्नो सानो जानकारी राख्न दिनुभएकोमा यस आयोजक समितिलाई र विशेष रूपमा रमेश सरलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो फोटो मार्फत मैले के जानकारी गराउन चाहेँ भने विद्यार्थी भाइ बहिनीहरू भनेका सुनौलो बिहानी भविष्यका कर्णधार विद्यार्थीहरू हुनुहुन्छ र यो विद्यार्थी वर्गले नै यो देशलाई कतातिर लग्ने भनेर देशलाई बनाउने व्यक्तित्व भनेकै विद्यार्थी वर्गहरू हुनुहुन्छ। र यस कार्यक्रमले पहिले हाम्रो डिआइजी सर र हाम्रो इन्सपेक्टर साहबले भने जस्तै दुर्व्यसनी कसरी सुरु हुन्छ र कस्तो अवस्थासम्म पुग्छ र जीवन आफ्नो मात्र नभएर परिवार, समाज र देशकै लागि ठुलो क्षति पुग्ने हुनाले यो उमेरमै हामीले यो मार्गमा नलागिकन आफू र आफ्नो वरिपरि भएका सम्पूर्ण मानिसहरूलाई कसरी यसलाई जोगाउने भनेर उहाँहरूले भन्नुभयो। अब मैले चाहिँ मेडिकल एस्पेक्टबाट केही कुराहरू हजुरहरू समक्ष राख्दैछु। मेरो आफ्नो जानकारी दिनुपर्दाखेरि म doctor Vikas Bhisal, oral and maxillofacial surgeon, हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभागीय प्रमुखको रूपमा कार्यरत छु। Drug addiction and its consequences in Nepal. यो सबैजनाले देखि नै हाल्नुभयो, नो ड्रग्स भन्ने यो आफ्नो लागि मात्र नभएर सम्पूर्ण जगतको लागि नै फलदायी कुरा हो। अब यसमा ड्रग्सले पार्ने नकारात्मक असरहरू धेरै कुराहरू देखिसक्नुभयो हजुरहरूले। अब यो नेपालमा अघि न बागमती प्रदेशमा भन्नुभयो, यो बागमती प्रदेशमा सबभन्दा बढी छ। यो कसरी सुरु हुन्छ भन्ने कुराहरू पनि सबै कुराहरू भइसक्यो। अब यो नेपालमा हामीले एज अ मेडिकल पर्सन हामीले यी सम्पूर्ण कुराहरूलाई मेडिसिनको रूपमा युज गर्छौँ। कोही बिरामी दुखेर आयो, दाँत दुखेर आयो, हड्डी भाँचेर आयो, क्यान्सर भएर आयो भने यी मेडिसिनहरूलाई हामीले मेडिसिनको रूपमा, औषधिको रूपमा प्रयोग गरेर ती व्यक्तित्वको मानिसहरूको दुखाइलाई कम गर्ने, सहज गर्ने गर्छौँ। तर यसलाई मिसयुज गर्दाखेरि यो मेडिसिन नभएर लागु औषध बन्न जान्छ। अब भर्खरै हामीले भिडियोमा हेऱ्यौँ, एउटा परिवारमा आमा बुवाको झै झगडाको कारणले कस्तोसम्म असर पर्छ आफ्नो बच्चा बच्चीहरूलाई। त्यसरी नै स्कुलमा पढ्ने बेलामा, कलेजमा जाने बेलामा यो उमेर भनेको कस्तो भन्दाखेरि एकदमै नयाँ कुराहरूलाई हामीले पनि स्वाद चाखेर हेरौँ, यो कस्तो हुँदो रहेछ भनेर यो सुरु हुन्छ। र आफ्नो कोही साथीहरूले खाइरहेको देख्दाखेरि उहाँहरूको यो खाँदाखेरि हाम्रो मानसिक तनाव कम हुन्छ भन्ने कुराहरू सेयर गर्दाखेरि आफूलाई पनि केही गरौँ गरौँ लाग्छ। यो उमेर नै त्यस्तै हो। त्यही भएर यो उमेरमा हामीले सजग भएर यस्तो कुराहरूदेखि टाढा बस्न सक्यौँ भने जीवन सुध्रिन्छ। र साथीभाइहरू, पियर्स भन्नाले साथीभाइहरू जसले गर्दाखेरि यो कुलतमा लाग्नलाई धेरै नै मद्दत गर्दछ। त्यो कुरालाई हामीले रोक्न सक्यो भने भविष्य सुध्रिन्छ, अन्यथा धेरै नै गाह्रो हुन्छ लाइफमा। र अब यो हाम्रो अघि नै उहाँहरूले भने जस्तै हाम्रो नेपालको खुल्ला सिमाना भएको कारणले त्यहाँबाट सजिलै तरिकाले उपलब्ध हुने र फार्मेसीहरूमा पनि बिना डक्टरको प्रिस्क्रिप्सनै नेपालमा धेरै फार्मेसीहरूले सानो पैसाको पैसा कमाउने उद्देश्यले जसले किन्न आयो उसैलाई दिने कारणले पनि दुरुपयोगहरू भइरहेको छ। अनि यो बेरोजगारको कारणले भयो, अघि नै सुरुमा भने जस्तै पढाइमा कुनै पढाइ गाह्रो भएको कारणले टेन्सन हुने, अब शिक्षकवर्गहरूले होइन यो रिजल्ट राम्रो ल्याउनुपर्छ, पढ्नुपर्छ भनेर स्ट्रेस दिने कारणले पनि कैयौँ घटनाहरू घटिरहेको छ। यो चाहिँ कुन लागु औषध कति मात्रामा प्रयोगमा आइरहेको छ नेपालको कन्टेक्समा भन्ने कुराको जानकारी हो यो। त्यसपछि अब यो कति अब यो गाँजा कति प्रतिशतमा प्रयोग हुन्छ, 2020को डाटा अनुसार 1,30,424जना मानिसहरूले प्रयोग गरेको पाइएको थियो विभिन्न ड्रग्सहरू नेपालमा। 84% चाहिँ गाँजा भयो। त्यसपछि ओपोइड्स भनेको यो युज राम्रो तरिकाले गर्यो भने चाहिँ मेडिसिन हो, त्यसलाई मिसयुज गर्यो भने चाहिँ ड्रग्समा परिणत हुन्छ। ट्राङ्कुलाइजर्स भनेको पनि हामीले क्यान्सर बिरामीहरूलाई चाहिँ नि त्यसको दुखाइ एकदमै कम गर्नको लागि, जीवनमा परेको दुःखलाई कम गर्नलाई दिने औषधिहरू हो। तर ती औषधिहरूलाई मिसयुज गर्नाले यो लागु औषधको रूपमा परिणत भइदिन्छ। र बागमती प्रोभिन्समा 46,480जना मान्छेमा पायो यो विगतको यो बागमती प्रदेशकोमा हेर्दाखेरि यो 90,000 मान्छेहरूले चाहिँ नि इन्जेक्सन मार्फत लागु औषध लिने गरिएको पाइएको छ। अब यसरी यो जुन खाल जस्तो देखेको छ त्यसमा स्नफिङ भन्छ हामीले, यसले तान्ने अनि एउटा महिलाले इन्जेक्सन आफैले आफैलाई घोपेर इन्जेक्सन लिएको कुराहरू हामीले देखिँदैछौँ। अब हामीले यो भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ यो लेटेस्ट रूपमा चाहिँ यो 20देखि 29 वर्ग मानिसहरूले लिने गरेको पाइएको छ र 75% भनेको विद्यार्थीहरू, school going childrens they are using, 15देखि 30 वर्षको मानिसहरूमा धेरै नै पाइएको छ यो। त्यसपछि 6 to 7% are females, महिला वर्गहरू, र बाँकी 57%मा इन्जेक्सन युज गर्ने, बाँकी चाहिँ अरू मेलहरू अरूलाई सेयर गर्ने। यो कारणले के के कुराहरू हुन्छ भन्दाखेरि अब यो हेल्थमा आफ्नो जीवन नै बर्बाद हुने रोगहरू लाग्छ, HIV, mental illness, overdose हुने कारणले, त्यसपछि फ्यामिलीमा एकदमै डिस्प्युटहरू हुने, परिवारमा डिस्प्युट हुने, त्यसपछि समाजमा, त्यसले देशलाई नै नकारात्मक असर पार्ने र देशको कर्णधार विद्यार्थीहरू बिग्रेपछि देशलाई नै अन्यल पार्ने घटनाहरू भइरहेको छ। र अब यो चाहिँ मेरा बिरामीहरू, यसमा हाम्रो अस्पतालमा आएका बिरामीहरूको केही पिक्चरहरू राखेको छु मैले। सबभन्दा प्रथम राइट साइडमा जुन प्वाल जस्तो देखिएको छ त्यसलाई हामी एब्सेस भन्छौँ। यसमा भयो के भन्दाखेरि लागु पदार्थ सेवन गर्ने साथीहरू मार्फत उसले पनि लागु पदार्थ सेवन गर्न थाल्यो, त्यसपछि झैझगडा भयो, हड्डी भाँच्यो, हड्डी भाँचेपछि टाइममा इलाज गर्न पाइएन, पछि एउटा ओस्टियोमाइलाइटिस भन्ने हड्डीभित्रको जुन मेडुलरी क्याभिटी भन्छ त्यसलाई बिगारेपछि पिप बनेर बाहिर आउँछ, त्यसरी उसको सबै कुराहरू बिग्रियो। र दोस्रो पिक्चरमा जुन एउटा सिटी स्क्यान राखेको छु मैले, त्यसमा हड्डी भाँचेको देखेको छ। त्यो पनि हालसालै एक महिना अगाडि एउटा लगभग 29 वर्षको पुरुष हुनुहुन्थ्यो उहाँको परिवार चाहिँ नि आर्मी फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, तर उहाँलाई होस्टेलमा राखेर जीवनभरि नै होस्टेलमा राखेर उहाँले पढाइ गर्नुभयो, तर साथीको सङ्गतले झैझगडा भएर हड्डी भाँचेर आउनुभयो। र जुन एउटा एक्सरे राखेको छ त्यहाँ एउटा किला किला जो देखेको छ, उहाँ चाहिँ नि लगभग 6-7 वर्ष अगाडि हाम्रोमा आउनुभयो। उहाँको हिस्ट्री के थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ थाइल्यान्डमा बस्नुहुन्थ्यो र उहाँको बुवा आमाले धेरै नै पैसाहरू कमाउनु भयो व्यापार व्यवसाय गरेर, तर छोरालाई समय दिन पाउनु भएन। 32 वर्षको छोरा ड्रग्स खाएर मुखभरिको दाँत सबै बिग्रियो र हाम्रोमा आएर देखाउँदाखेरि मुखमा परीक्षण गरेर हेर्दाखेरि सबै दाँत बिग्रिसकेको थियो र उहाँ त्यो दाँत बिग्रेको कारणले पनि उहाँको विवाह पनि भएको थिएन र उहाँलाई रिह्याबमा राखेर पछि हाम्रोमा ल्याइसकेपछि हेर्दाखेरि यी घटनाहरू देख्यौँ। त्यसपछि हामीले दाँत राख्ने सुझाव दियौँ र जुन दाँतहरू हामीले त्यहाँ प्रतिरोपण गरेका छौँ त्यो चाहिँ इम्प्लान्ट भन्छ। उहाँले यो दाँत हाल्नुको लागि करिबन 15 लाख खर्च गर्नुभयो। भनेपछि दुर्व्यसनीमा लागेपछि आफ्नो भविष्य त अन्यल भयो भयो, पैसा पनि धेरै गयो र त्यही कारणले उहाँले विवाह पनि गर्न पाइरहनु भएको थिएन। पछि रिह्याबमा राखिसकेपछि हामीले उपचार गरिदियौँ अनि यो सबै उपचार पाइसकेपछि उहाँले लागु पदार्थ पनि छोड्नुभयो। मैले 2 दिन अगाडि मात्रै कुरा गरेको थिएँ, उहाँ अहिले राम्रो हुनुहुन्छ र पिक्चर पठाइदिनु भनेको पिक्चर पठाइदिन चाहिँ मान्नु भएन, अनुहारको पिक्चर चाहिँ मान्नु भएन। त्यही भएर लागु औषधले मान्छेको जीवनलाई कहाँसम्म पुर्याउँदो रहेछ भन्ने इक्जाम्पलहरू हो। र अर्को भनेको यो लगभग 50-55 वर्षको मान्छेको पिक्चर छ, त्यहाँ चाहिँ सबै त्यो हड्डीहरू नै खिएर गइसकेको छ। अब अनुहारको हड्डी खिनु भनेको नम्बर 1 त खान सक्दैन, दोस्रो बोल्दाखेरि प्रष्ट बोली आउँदैन, अर्को भनेको त अब खान नसकेपछि हरेक हिसाबले मान्छे कमजोर हुने भयो र आफै बिरामी हुने भयो। सबभन्दा पहिला दुःख पाउने भनेको त आफैले हो, आफैले दुःख पाउँछ। त्यही भएर यी सबै कुराहरूलाई हामीले बच्चै बेलादेखि स्कुल गोइङ समयदेखि नै यसमा लाग्नु भएन। अब यो लको बारेमा मैले धेरै कुरा जानकारी गराएँ, उहाँहरूले गराइसक्नुभयो। अब हाम्रो समाजमा एउटा घटना के छ भन्दाखेरि कोही मानिसले लागु पदार्थ सेवन गर्यो, कुन कारणले गर्यो, कुन अवस्थामा गर्यो, कहिलेदेखि गर्यो भनेर हामीले उसको पछि लाग्नुभन्दा पनि अब भइसकेपछि उहाँलाई हामीले राम्रो व्यवहार गरेर राम्रो उपचार दिएर सम्बन्धित ठाउँमा लग्ने वातावरण चाहिँ बनाइदिनु पर्यो। बिग्रेको मान्छेलाई अझै हामीले गाली गर्ने, ए यसले त यसरी बिगार्यो उसरी बिगार्यो, समाजले तहसनहस गर्यो भनेर उसको पछि लागेर गाली गर्ने होइन कि उहाँलाई चाहिँ सुधार्नेतिर लाग्नु पर्यो। अब आइन्दा यस्तो काम नहोस् भन्ने हामीले त्यो वातावरण बनाइदिनु पर्यो। यी कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने बिग्रिएको मान्छेलाई पनि हामीले सुधार्न सकिन्छ। हामीले पढेका छौँ नि अङ्गुलीमाला भन्ने बुद्धकालीन टाइममा मान्छेहरूको औँलै काटेर माला लाएर हिँड्ने मान्छेलाई बुद्धले आफ्नो ज्ञानको मार्फत पछि उहाँलाई परिवर्तन गर्नुभयो। त्यसरी नै कोही मान्छे समाजमा बिग्रेको छ भन्दैमा हामी सबैले गाली गर्नतिर लाग्नु भएन, हामीले सुधार्नेतिर लाग्नु पर्यो भन्ने एउटा मेरो चाहिँ रिकमेन्डेसन। अब रमेश सरको आग्रहमा म राइटर पनि हो, मैले केही किताबहरू लेखेको छु, दुईवटा प्रकाशनमा आइसकेको छ र नेपालका विभिन्न व्यक्तित्वहरू र देश मात्र नभएर विदेशहरूमा पनि लगभग 16वटा देशमा मैले किताब पुर्याउन सकेँ र त्योबाट प्राप्त भएको पैसा लगभग 16 लाख हामीले आम्दानी गऱ्यौँ। त्योबाट हामीले केही विद्यार्थीहरूलाई पढ्नको लागि सहयोग गरिरहेका छौँ। अब यसमा चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यू, त्यसपछि पूर्व प्रधानमन्त्रीज्यू, प्रकाशमान सर चाहिँ ठ्याक्कै उहाँको प्रोस्टेटको अपरेसन सकाएर आउनुभएको थियो। उहाँ चाहिँ मेरो बिरामी पनि हो, पेसेन्ट। अनि उहाँले बोलाउनु भयो, हजुरले किताब लेख्नुभएको छ, एकचोटि पढौँ भनेर। ठ्याक्क बिरामी भएको अवस्थामा ठ्याक्क म गएको थियौँ, गएर किताब दिएको आज दियौँ, भोलि नै उहाँ चाहिँ उप प्रधानमन्त्री नै हुनुभयो। त्यसपछि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरू चाहिँ नेपालको मेडिकल फिल्डका लिडर गर्ने सर्वप्रथम डाक्टर अर्जुन कार्की सर हुनुहुन्छ। उहाँ नेपाल विश्वविद्यालयका भाइस चान्सेलर अहिले हुनुहुन्छ। नयाँ एउटा विश्वविद्यालय खोलेको छ नेपाल विश्वविद्यालय भनेर, उहाँको भाइस चान्सेलर र काठमाडौँ युनिभर्सिटीका पूर्व भाइस चान्सेलरज्यू रामकान्त माकोजी सर र विभिन्न व्यक्तित्वहरू। फर्स्टमा अमेरिकाको एउटा युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ उहाँ, त्यसपछि बेङ्गलोर लाइब्रेरीको एकजना कर्मचारी, अर्को चाहिँ श्रीलङ्काबाट हुनुहुन्छ, अर्को हाम्रो सबैले चिन्नुहुन्छ होला एक्ट्रेस। सो विभिन्न देशहरूमा किताब पुर्याउन सकेको भन्ने एउटा मैले जानकारी गराउनलाई राखेँ। सुरुका दुईजना हुनुहुन्छ उहाँहरू अमेरिकामा, त्यसपछि एउटा उहाँ चाहिँ मलेसियाबाट, बाँकी एउटा सञ्चारकर्मी हुनुहुन्छ र हाम्रो लेजेन्डरी एक्टर हास्य कलाकार मदन कृष्ण दा हुनुहुन्छ। सो लास्टमा मैले भनाइ एउटा राख्न चाहेँ, यो मेरै पुस्तकबाट हो। Don't be afraid of being different, be more afraid of being like everyone. To be like everyone is to lose the light of you were meant to shine in the world. के भन्न चाहेँ भन्दाखेरि समाजमा जतिजना हुनुहुन्छ उहाँहरू जस्तै बन्ने प्रयास नगरौँ। हामी स्वयं आफैमा विशिष्ट गुण भएका मानिसहरू हौँ। हामीले आफ्नो पहिचान आफै बनाऊँ। र यो चित्रबाट मैले के जानकारी गराउन चाहेँ भने तपाईँ हामी विद्यार्थीवर्गहरू भनेको कुनै पनि अप्ठ्यारोहरूलाई चिर गर्दै अगाडि बढ्नुपर्छ र आफूले यो देश यो समाजलाई चाहिँ आफ्नो तर्फबाट योगदान गर्नुपर्छ। ढुङ्गा फोडेर फुल बन्छ भने हामी विद्यार्थी पनि किन नबन्ने त? हस् त, धन्यवाद।